बुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रयं नमामि। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशामेक अनुमोदे जगत्पुण्य बुद्धबोधोदरे मन। आबोधौ शरणं यामि बुद्धधर्मं गणोत्तमं। बोधो चित्त करोमि शिवपरार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि इह सत्तान्। ईशान चरिष्ये वरबोधिचारान् बुद्धो जगतो। नमस्ते।
म पुष्पराज बज्राचार्य। हामी यस प्रज्ञापारमिता अष्टसाहसिका प्रज्ञापारमिता अन्तर्गत सर्वाकारज्ञता परिवर्त यस अध्यायमा चर्याको बारेमा चर्चा गरिरहेका छौँ। यो पहिलो अध्याय अन्तर्गतको व्याख्या चलिरहेको छ र हामी अध्यायको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। यस अष्टसाहसिका प्रज्ञापारमिताको व्याख्या नेपाल भाषामा भएकोलाई नेपाली भाषामा विराटराज बज्राचार्यले गर्दै हुनुहुन्छ। विगत केही कक्षाहरूदेखि हामीले बोधिसत्व भूमिको बारेमा परिचय लिइरहेका छौँ र बोधिसत्व भूमिको परिचय लिने क्रममा हामीले अस्ति नवौं बोधिसत्वको भूमिको अन्तिम 4-5 वटा बुँदाहरू व्याख्या गर्न बाँकी छ। अब यो नवौं भूमिपछि हामी फेरि दशौं भूमिको परिचर्चा गर्नेछौँ। गएको कक्षामा
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य जन्म सम्पदा,
अर्थात् यो एउटा विशेष गुण हो। बोधिसत्व महासत्व जो नवौं भूमिमा पुगिसक्नु भएको छ उहाँहरूको जन्म सम्पद हुन्छ। तात्पर्य उहाँहरू यत जात मात्रम, उहाँहरू जन्मिने बित्तिकै जब नवौं भूमिमा पुगेको बोधिसत्व जन्म हुन्छ त्यति बेला जन्मिने बित्तिकै सर्वलोक धातुन अवभासयेन स्फरति, सबै लोक धातुहरूमा एक प्रकारको आभास प्रभास फैलिन्छ र सबै ठाउँमा चाहिँ एकदमै घाम लागेको जस्तो, फ्ल्यास चम्किएको जस्तो हुन्छ। यसरी सबै लोक धातुमा एउटा संकेत जान्छ जब नवम भूमिमा पुगेको बोधिसत्व जन्म हुन्छ। यसैलाई जन्म सम्पद भनिन्छ। अर्को बुँदा,
तांस सर्वान् सद्विकारं प्रकम्पयति।
त्यसै गरी नौ भूमिमा पुगेको बोधिसत्व जन्म हुँदा यस पृथ्वी अथवा चाहिँ यस लोक धातुमा 6 प्रकारका भुइँचालोहरू अनुभूति हुन्छ। यहाँ भुइँचालो भने ठुलो भुइँचालो होइन कि एउटा त्यस्तो आभास हुन्छ, कुनै पनि प्रकारको नोक्सान नहुने किसिमको 6 किसिमका भुइँचालो जान्छन्। दायाँ बायाँ, तल माथि, अगाडि पछाडि गरेर यसरी हलचल हुन्छ। यस्तो अविनाशकारी भुइँचालो जानु पनि बोधिसत्वहरूको जन्म सम्पद अथवा त्यस्तो लक्षणहरू देखा पर्छन्। यसद्वारा बोधिसत्वहरू जन्मिनुभयो भनेर थाहा हुन्छ, सबैजनाले जानकारी पाउँदछन्, एउटा सङ्केत हो। यसैलाई नै बोधिसत्व महासत्वको जन्म सम्पदा भनिन्छ, अर्थात् जन्मिँदाखेरिको सङ्केतहरू। उच्च भूमिमा पुगेका बोधिसत्वहरूलाई मात्र यस्तो सङ्केत देखा पर्छ।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य अभिनिष्क्रमण सम्पद।
यस्तै नै जसरी बोधिसत्वहरूको जन्म सम्पद हुन्छ, त्यस्तै नै उहाँहरूले गृह त्याग गरेर जानुपर्ने जाँदाखेरि त्यो पनि एउटा सम्पत्ति अथवा चाहिँ एउटा गुण हो। र उहाँहरूले जसरी सिद्धार्थ बोधिसत्वले गृह त्याग गर्नुभयो, गृह त्याग गरेर वनमा जानुभयो, बोध ज्ञान प्राप्तको निमित्त जानुभयो, त्यस्तै नै अरू बोधिसत्वहरूले पनि बुद्धत्व लाभ गर्ने अवस्थामा आइपुग्दा उहाँहरूले गृह त्याग गर्नुपर्ने हुन्छ। त्यसकारण गृह त्याग गर्न सकिने हुन्छ। यो पनि एउटा एकदम ठुलो शक्ति अथवा चाहिँ गुण हो, क्षमता हो।
यत बोधिसत्वस्य महासत्वस्य जिनो अनेकै।
अर्को बुँदा रहेको छ जिन अर्थात् बुद्ध हुनेवालाहरू, त्यस्तै नै बुद्धपुत्रहरू, बोधिसत्वहरू, उहाँहरूले सत्व प्राणी कोटी कोटी अर्थात् हामी चाहिँ 100, 1000, 10,000, करोड, 10 करोड भन्छौँ, तिनीहरूको निमित्त निष्क्रामयति, उनीहरूको निमित्त उहाँहरूले गृहत्याग गर्नुहुन्छ, अभिनिष्क्रमण गर्नुहुन्छ। यदि उहाँहरू आफ्नै जीवनमा जस्तै दरबारमै परिरहनुभयो, घरमै बसिरहनु भयो भने उहाँहरूले ज्ञान लाभ पनि गर्न सक्नुहुन्न र संसारबाट आफू बाहेक आफ्नो परिवार राज्यलाई मात्र हेर्न सक्नुहुन्थ्यो होला, तर गृहत्याग गरेर जान सक्नुभयो भने उहाँहरूले अनन्त प्राणीहरूलाई, व्यापक प्राणीहरूलाई हित गर्ने कार्य गर्न सक्नुहुन्छ। तसर्थ यो पनि बोधिसत्वहरूको एउटा सम्पद हो। त्यसै गरी यहाँ आएको अभिनिष्क्रामण सम्पद, जस्तो कि सिद्धार्थ बोधिसत्वलाई घरबाट बाहिर नपठाउनुको लागि विभिन्न उपायहरू विभिन्न तरिकाले रोक्ने प्रयत्न गरे तापनि उहाँलाई रोक्न सकेनन्। त्यो भनेको उहाँको एउटा सम्पद भएको कारणले गर्दाखेरि हो, नत्र त उहाँले जबरजस्ती गरेर बन्द गरेर रोकिने प्रयास त गरेको हो, तर त्यो सबै प्रयासहरू असफल भयो। त्यो असफल हुनु भनेकै कारण अब तपाईँले ललित विस्तार लगायत बुद्ध जीवनमा हेर्नुभयो भने त्यसमा राम्रोसँग व्याख्या गरिएको छ। सम्पूर्ण प्राणीहितको निमित्त यो आवश्यक थियो। सिद्धार्थ गौतमलाई दरबारमै राखिराख्नुको लागि थुप्रै नर्तकीहरू राखेर त्यस्तै नै विवाह गरिदिएर यशोधरा जस्तो सुन्दरीसँग विवाह गराएर दरबारमै राखिराख्ने प्रयत्न गरे तापनि उहाँले ती सबैलाई छोडेर जान सक्नु भनेकै एउटा सम्पदा हो। यसैलाई नै यहाँ अभिनिष्क्रमण सम्पदा भनेर भनिन्छ। त्यस्तै नै
उठेनो तत्र कतमा बोधिसत्व महासत्वस्य बोधि वृक्ष व्यूह सम्पद।
यहाँ जब बोधिसत्वहरूको जन्म हुन्छ अथवा बुद्धत्वको लागि जन्म हुँदाखेरि त्यति बेला बोधि वृक्ष पनि उत्पन्न हुन्छ, सँगसँगै त्यो उब्जिन्छ र त्यस बोधिवृक्ष
यत बोधिसत्व महासत्वस्य बोधि वृक्षस्य मूले
उक्त बोधिवृक्षको मूलमा बसेर त्यसको छारीमा बस्नुको निमित्त त्यसको मूल अथवा त्यसको डाँठको तल्लो भागमा त्यहाँ सुनको सौवर्ण भवती सुनको हुन्छ। त्यस्तै नै स्कन्ध त्यस रुखको डाँठ वैदुर्यमय अर्थात् विभिन्न प्रकारका रत्नहरू, ज्वेल्सहरू, हेरामोतीहरूको डाँठ बन्दछ। वैदुर्य भवती।
सर्वरत्नमया शाखा।
जति पनि हाँगा बेङ्गाहरू छन्, पातहरू छन्, ती सबै नै रत्नको बन्छन्। यस बोधिवृक्षको हाँगा बेङ्गा पातहरू रत्नमय बन्छन्। त्यसका पत्रहरू, त्यसको पातहरू सर्वरत्नमय, सबै प्रकारका रत्नहरूले युक्त हुन्छन्।
तस्य वृक्षस्य
त्यस वृक्षको पुष्प फूलको सुगन्ध अनन्त लोकधातु अवभासति, त्यसको वासना अरू अरू लोकधातुसम्म पनि मगमगाइरहेको हुन्छ। चन्द्रमा, मण्डल ग्रह भने जस्तै त्योभन्दा पनि टाढाका स्थानहरूमा यस फूलको सुगन्ध फैलिन्छ।
एवं बोधिसत्वस्य महासत्वस्य वृक्ष व्यूह सम्पद।
यस्तो हुनु नै बोधिसत्व महासत्वको वृक्ष व्यूह, जुन यो बोधिवृक्षको रुख छ, त्यसको प्रकार, आकार, स्वरूप वर्णन गरे अनुरूप हुन्छ। यस प्रकारको बोधिवृक्ष उत्पन्न हुनु पनि बोधिसत्वको लक्षण हो, बोधिसत्वको सम्पत्ति हो।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य सर्वगुण परिपूर्ण सम्पद।
बोधिसत्वको सर्वगुण परिपूर्ण सम्पद भनेको के हो? यो अन्तिम बुँदा हो। बोधिसत्वले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो राम्रो, यो चाहिँ नराम्रो, क्लिष्ट, यो चाहिँ गर्नुपर्ने, बनाउनु पर्ने भन्ने यी सबै कुराहरूबाट चाहिँ अब बोधिसत्व पूर्ण हुन्छ। जस्तै हामीले एसएलसी जाँच सकाएपछि हामीले जति पनि अगाडि पढेका पाठहरू छन्, इतिहास, म्याथ आदि सबै, अङ्ग्रेजीदेखि सबै एक्जाम दिएर सकाएको जस्तै गरी बोधिसत्वहरूले पनि यो अवस्थामा आउँदाखेरि सबै गुणहरूबाट उहाँहरू परिपूर्ण हुन्छन्। र यसरी बुद्धहरू, बोधिसत्वहरू परिपूर्ण हुनु भनेकै एउटा सम्पत्ति अथवा सम्पत्ति हो।
या बोधिसत्वस्य महासत्वस्य सत्त्व परिपाकेन।
यहाँसम्म आइपुग्दा पहिलो भूमिदेखि दशौं भूमिसम्म जति पनि अभ्यास हामीले गरिरहेका छौँ, अभ्यास गर्दै आइरहेका छौँ, त्यसबाट पुण्य लाभ गरेर आफूमा भएका नराम्रा गुणहरूलाई धमाधम हटाएर राम्रो गुणहरूलाई धमाधम बढाएर अघि बढ्छौँ। र यसको बारेमा हामीले थुप्रै चर्चा गरिसक्यौँ, तर यो गरेको चर्चा पनि एकदमै छोटकरीमा मात्र हो। छोटकरीमै भए पनि यसबाट थुप्रै ज्ञान लिन सकिन्छ। बुद्ध बोधिसत्व बन्नुको लागि जति पनि गुणहरू चाहिन्छ यो अवस्थामा आउँदाखेरि सबै नै पूर्ण हुन्छन्। यसरी पूर्ण हुनुलाई
या बोधिसत्वस्य महासत्वस्य सत्त्व परिपाक।
यस अवस्थामा सम्पूर्ण ज्ञान भइसकेकोले सत्वहरूको परिपाक गर्नुको निमित्त, अर्थात् सत्वहरूको परिपाक, परिपाक भन्नुको अर्थ यहाँ उनीहरूलाई ज्ञान बुझाउने, उनीहरूलाई ज्ञान सिकाइदिने ताकि उनीहरू आफैले ज्ञानको प्रयोग गर्न सकोस् भन्नु तात्पर्यमा परिपाक भन्ने शब्द प्रयोग गरेको छ। सत्व परिपाक भनेको हामीले उनीहरूलाई कुरा सुनाएर, धर्म देशना गरेर बुझाउने प्रयत्न गरे तापनि उनीहरूले बुझिलिन नसक्ने, हामीले बुझाइदिन नसक्ने भयो भने त्यसलाई सत्व परिपाक गर्न नसकेको भनिन्छ। र सत्व परिपाक भनेको एउटा उनीहरूलाई चाहिँ पर्फेक्सन दिने, बुद्धको ज्ञानहरू छन्, हामीले गर्नुपर्ने अभ्यासहरू छन्, यो यो गर्नुपर्दछ, यसरी गर्नुपर्दछ, यो गर्नुपर्छ भनेर उनीहरूलाई सिकाउने, उनीहरूलाई अभ्यास गर्न लगाउने र अभ्यास गरे अनुरूप उनीहरूमा पनि गुणहरू देखा पर्न थाल्छन्। यसरी उनीहरूलाई आफैले अभ्यास गर्न सक्ने गरी सक्षम गरेर लानु, ज्ञान सिकाउनु र सिकाएको कुरालाई बुझेर त्यसलाई नछोड्ने अवस्थासम्म पुर्याउनु, बुझाएर सिकाइदिएर उनीहरूले त्यसलाई नछोड्ने हुनुसम्मलाई सत्व परिपाक भनिन्छ।
बुद्ध क्षेत्र परिशुद्धि।
त्यसै गरी प्राणीहरूलाई ज्ञानमा राख्दै लगेर बुद्ध क्षेत्र परिशुद्धि, अर्थात् उहाँहरूको जुन बुद्ध क्षेत्र छ त्यो क्षेत्र, यहाँ बुद्ध क्षेत्र परिशुद्धि भन्नाले मान्छेहरू सबै नै भला आदमी हुँदै जाने, नराम्रो हुँदै जाने, नराम्रो काम छोडेर राम्रो काम गर्ने स्वभावको हुनु, यसैलाई नै बुद्ध क्षेत्र परिपाक भनिन्छ, परिशुद्धि भनिन्छ। अब यहाँ हामीले भन्नुपर्दाखेरि जस्तै काठमाडौँको उदाहरण लियौँ, यहाँ लाखौँ, दशौँ बिसौँ लाख मान्छेहरू छन् र यहाँ रहेका मान्छेहरू थुप्रै भए तापनि धर्म गर्ने स्थानहरू, विहारहरू, गुम्बाहरू, बौद्ध सङ्गठन, हिन्दू सङ्गठनहरू, धार्मिक सङ्गठनहरू पनि थुप्रै छन्। तर भए तापनि यस काठमाडौँमा बसोबास गर्ने मान्छेहरूमा कतिजनाले चाहिँ पञ्चशील पालना गरेका होलान् त? कति पर्सेन्टले पालना गर्यो होला त पञ्चशील भन्दा त 1% पनि नहोला पञ्चशील राम्रोसँग पालना गर्ने र 0.1 अथवा 0.01% मात्रै यहाँ पञ्चशीलको पालना गरिरहेको होला। र यसको पालना गर्नुपर्ने हो र पालना गर्छु भन्ने भन्ने त एकदमै कम हुन्छन्। त्यसकारण यसरी पञ्चशील जस्तो साधारण शील जसको पालनाद्वारा प्रत्यक्ष फाइदा हुन्छ, त्यस्तो भए तापनि त्यसलाई धर्मको नाममा मात्र नभइकन हामीले व्यवहारमा पनि लागू गर्नुपर्ने हो। तापनि पञ्चशील पालना गर्नेहरू एकदमै कम छन् र यस्तो हुनु भनेको चाहिँ बुद्ध क्षेत्र परिशुद्ध नभएको हो, नभएको अवस्था हो। भगवान बुद्धको अवस्थामा, भगवान बुद्धको उत्पत्ति हुने समयमा श्रावस्तीमा, त्यस्तै वैशाली र विभिन्न नगरमा त्यहाँका आधीभन्दा बढी जनसङ्ख्या नै श्रोतापत्ति ज्ञान लाभ गरेका, सकृदागामी लाभ गरेका, पञ्चशील सबैले पालना गर्ने, यस्तै नै ज्ञान नै लाभ गर्ने, मार्गफल नै लाभ गर्ने भएका थिए। यस्तो हुनु, यस्तो गर्न सक्नु नै बुद्ध क्षेत्र परिशुद्धि हो। यस काठमाडौँ उपत्यकामा भने बुद्धको क्षेत्र जस्तै स्वयम्भू, बौद्ध, महाचैत्यहरू विशेष स्थानहरू रहेका छन्। तर यस्तो विशेष स्थानमा पनि हामीले पञ्चशीलहरू पालना गर्ने कम हुन्छन् भने त यहाँ अब अमेरिका आदि अरू अरू देशहरूमा गयौँ भने त त्यहाँ त झनै यसरी धर्मको अभ्यास गर्नेको त नाम निशान नै एकदमै कम हुन्छ, छैन नै बराबर हुन्छन्। तर बुद्ध बोधिसत्वहरूले जब उहाँहरूले धमाधम ध्यान दिँदै, उनीहरूलाई सिकाउँदै, अभ्यास गर्न लगाउँदै उनीहरूको नराम्रो बानी छोड्न लगाउनुहुन्छ र उहाँहरूको अविद्या अथवा जुन हाम्रो मनभित्रको अविद्या, त्यो अविद्याको कारणले गर्दाखेरि हामीलाई मिथ्या मार्गमा, गलत दृष्टिमा लागिरहेको छ, त्यसलाई बुझाएर हामीले चाहिँ सत्मार्गमा लाने, सत्मार्गमा लगाउने अभ्यास काम चाहिँ उहाँहरूले गरिरहनुहुन्छ, बोधिसत्वले गर्नुहुन्छ। त्यसकारण नवौं भूमिमा पुगेको बोधिसत्वको एउटा चर्या हो। यतिसम्म चाहिँ नवौं भूमिको बोधिसत्वसँग सम्बन्धित बुँदा हो, जुन अस्तिको कक्षाबाट बाँकी थियो। अब यसपछि बोधिसत्वहरूले दशौं भूमिमा पुग्दाखेरि के हुन्छ भन्ने कुरा गरौँ।
तत्र कथं बोधिसत्त्वो महासत्त्वो दशम्यां भूमौ स्थितः सन् तथागत एव इति वक्तव्य।
यहाँ बोधिसत्वहरू, बोधिसत्व महासत्व जो दशौं भूमिमा हुनुहुन्छ, उहाँहरू बुद्ध जस्तै नै बुद्ध बराबर हुनुहुन्छ, तथागत जस्तै तथागत बराबर हुनुहुन्छ भन्ने कुरा यो श्लोकमा उल्लेख भयो। उहाँहरू अभिषेक मात्र लिन बाँकी, मास्टर पास गरेर हामीले सर्टिफिकेट पाउन बाँकी भएको जस्तै विषयवस्तुहरू सबै जानिसकेको, अधिकार मात्र नभएकोहरू हुन्। तसर्थ उहाँहरू ज्ञान गुणले सबै परिपूर्ण भइसक्नुभयो, तर बुद्ध भन्ने अथवा तथागत भन्ने मात्र सम्बोधन उहाँले प्राप्त गर्नुभएको छैन। केही चर्या जस्तै बुद्ध भएर जन्मिने, सिद्धार्थ जस्तै गरी जन्मिएर बोधि ज्ञान प्राप्त गरेर त्यसरी चर्या गर्नुपर्ने क्रम एउटा चाहिँ उहाँहरूको बाँकी रहन्छ।
तत्र कथं बोधिसत्त्व महासत्त्व
यहाँ उहाँहरू तथागत जस्तै नै हो भन्ने कुरा आयो। अब यहाँ आइसकेपछि उहाँले कस्तो चर्या गर्छन् त?
यदा बोधिसत्वस्य महासत्वस्य दश पारमिता
यहाँ चाहिँ यस भूमिमा रहेर बोधिसत्वहरूले 10 पारमिता सबै पुरा गर्नुहुन्छ। 10 पारमिताको अभ्यास गरेर त्यसलाई नअटुटाइकन पूर्ण गर्नुहुन्छ।
परिपूर्णा भवन्ति। यावत् अष्टादश आवेनिक बुद्ध धर्मा परिपूर्णा भवन्ति।
अष्टादश आवेनिक बुद्ध धर्म अर्थात् बुद्धहरूमा मात्र हुने 18वटा विशेष गुणहरू छन्। ती गुणहरू जस्तै स्मृति क्षय नहुने, सधैँ समाधिमा रहिरहने, त्यस्तै नै पूर्वे निवासानुस्मृति ज्ञान भइरहने, यस प्रकारका जम्मा 18वटा पोइन्टहरू छन्। यसको व्याख्या पहिलाका क्लासमा भइसकेको छ। ती ज्ञानहरू पनि उहाँहरूले लाभ गर्नुहुनेछ। त्यस्तै नै सर्वाकारज्ञता ज्ञान पनि उहाँहरूले लाभ गर्नुहुन्छ। त्यस्तै नै सर्ववासना अनुसन्धि क्लेश प्रहाण ज्ञान पनि प्राप्त गर्नुहुन्छ। क्लेशको जुन 20-24वटा प्रकार छन् ती बुदाहरू, त्यस्तै नै अनुसन्धि भनेको चाहिँ एकदमै देख्न गाह्रो, भित्री भित्री रूपमा रहने, सूक्ष्म रूपमा रहने क्लेशहरू हुन्। त्यसलाई पनि उहाँले प्रहाण गर्नुहुन्छ यहाँ पुग्दाखेरि। सर्ववासनानुसन्धि जुन यो वासनाको रूपमा मात्र रहेका क्लेशहरू छन् ती क्लेशहरूलाई पनि उहाँहरूले प्रहाण गर्नुहुन्छ। त्यस्तै नै महाकरुणा र बुद्ध धर्म परिपूर्णा भवन्ति। सर्वबुद्ध धर्म महाकरुणामा पनि उहाँहरू परिपूर्ण हुनुहुन्छ भने सबै बुद्ध बोधिसत्वहरू, सबै बुद्धको धर्ममा पनि उहाँहरू परिपूर्ण भएको हुन्छ।
एवं हि सुभूते बोधिसत्वस्य महासत्वस्य दशम्या पुनर्बोधिसत्व भूमे एवं तथागत एव इति।
यसरी भगवान बुद्धले बताउनुभएका शब्दहरू हुन्। भगवान बुद्धको स्वयंको शब्द वर्ड्सहरू हो यो। यसरी सबै बोधिसत्वहरूले बुद्ध धर्म परिपूर्ण गरेर
एवं हि सुभूते बोधिसत्व महासत्व थथे
यसरी परिपूर्ण गरेको बोधिसत्व महासत्वलाई दशौं भूमिमा रहेको बोधिसत्व भनेर भनिन्छ।
परम तथागत।
यसपछि त तथागतै हुने भयो। तथागतको अवस्था हासिल गर्नुहुन्छ।
तत्र कतम बोधिसत्वस्य महासत्वस्य दश भूमयो वयं
यहाँ दश भूमिमा रहेको बोधिसत्वको
यत बोधिसत्व यत उम बोधिसत्व या महा उपाय कौशल्येन सर्वासु पारमिता सुचरण।
त्यस्तै उहाँ बोधिसत्वहरूले उपाय कौशल्यताद्वारा सबै पारमिताहरूलाई पूर्ण गर्दै गर्दै
सप्तत्रिंशत् बोधिपक्षेषु धर्मेषु शिक्षितो अप्रमाण ध्यान आरोप्य समापत्तिषु चरण। दश तथागत बल प्रतिसंवित्सु अष्टादश आवेनिक बुद्ध धर्मेषु चरण। गोत्र भूमि अष्टमक भूमि दर्शनम अभिदर्शन भूमि तनु भूमि वीतराग भूमि कृतावि भूमि श्रावक भूमि प्रत्येक बुद्ध भूमि बोधिसत्व भूमि बोधिसत्व महासत्व अतिक्रम्य एता नवभूमि अतिक्रम्य बुद्ध भूमौ प्रतिष्ठिते। एवं बोधिसत्व महासत्व से अथन दशमी भूमि यौमे सुबदे बोधिसत्व महासत्व से महायान संप्रस्थितो भवति।
यहाँ जुन बोधिसत्वको 10 भूमिको कुरा भइरहेको छ, यो महायान अनुसारको व्याख्या हो। जुन महायान अनुसार अभ्यास गर्दै जानेलाई नै यहाँ व्याख्या गरिएको हो।
यत बोधिसत्व महासत्व उपाय कौशल्य
उपाय कौशल्य गर्दै पारमिता र सप्तत्रिंशत बोधिपक्ष धर्महरू भनेको यहाँ 37 प्रकारका बुद्ध भएको बोधिसत्वहरूले अभ्यास गर्नुपर्ने, सबैले निर्वाणको चाहना गर्ने, सबैले अभ्यास गर्नुपर्ने सप्तत्रिंशत बोधिपाक्षिक धर्महरू छन्। यसमा आर्य अष्टाङ्गिक मार्गदेखि लिएर चतुस्मृति प्रस्थान, चतुसम्यक प्रहाण, करुणा आदि चतुर्ब्रह्म विहार सबै नै यसमा समावेश हुन्छ।
ब्रह्मविहार
यसरी 37वटा बुद्ध भएको एउटा सिस्टम छ।
धर्मेश वो धर्म यात
ती धर्महरूमा सप्तत्रिंशत बोधिपाक्षिक धर्महरूको ज्ञानलाई सिकेर अभ्यास गरेर शिक्षितो अप्रमाण, यहाँ अप्रमाण ध्यान भनेर आएको छ, आरोप्य समापत्ति पनि भन्ने आएको छ। ध्यान पारमिताको कुरा भयो अघिको, र ध्यानलाई लाभ गर्दै गर्दै त्यसका समाधिहरू पनि प्राप्त गर्दै शिक्षितो अप्रमाण ध्यान आरोप्य भन्नाले जुन ध्यानको अभ्यास गर्दै गर्दै माथि माथि जाँदै अरूप ध्यानहरू ती प्राप्त गर्दै ध्यान गर्दै गर्दै अरूपको अवस्थासम्म पुग्ने त्यस्ता ध्यानहरू पनि लाभ गर्ने।
शिक्षितो अप्रमाण आरोप्य अरूप ध्यान दियो
साथै
दश तथागत बल प्रतिसंवित्सु।
यहाँ दश तथागत बल भन्नाले तथागतहरूमा हुने 10वटा बलहरू हामी मान्छेहरूमा अथवा चाहिँ श्रावकहरूमा पनि त्यस प्रकारको 10 बल हुँदैन, अरहतहरूमा पनि 10 बल हुँदैन। 10 तथागत बल, अब यो नामको बारेमा हामीले पहिला व्याख्या गरिसकेका छौँ। अहिले फेरि ती सबैको एउटा एउटा व्याख्या गर्न थाल्यो भने त्यो त आधी घन्टाभन्दा लामो क्लास हुन्छ। त्यसकारण यहाँ मूल कुरा चाहिँ 10 तथागत बल प्रतिसंविद, प्रतिसंविद भनेको पनि फेरि ज्ञान लाभ गरेर बुझ्न सक्ने क्षमता, उहाँहरूमा जे कुरामा पनि यस्तो भइरहेको यस्तो चलिरहेको भनेर जान्न सक्ने प्रतिसंविद हुन्छ। त्यस्तो गर्नु सक्नु। त्यस्तै नै अष्टादश आवेनिक बल बुद्धहरूमा हुने, बुद्ध पुरुषहरूमा हुने 18वटा बलहरू हुन्छन्, गुणहरू हुन्छन्, त्यो पनि लाभ हुन्छ। साथै बुद्ध धर्ममा गर्दै अभ्यास गर्दै जाँदा गोत्रभूमि अष्टकम भन्ने हुन्छ। गोत्रभूमि भन्नाले विभिन्न व्यक्तिहरूलाई विभिन्न मान्छेहरूको स्टेज अनुसार नरक प्रेत कहाँ छन् उनीहरूको जस्तै नै भूमि भन्ने पनि हुन्छ।
8वटा गोत्र भूमि भन्ने हुन्छ र त्यो 8वटाको व्याख्या चाहिँ यहाँ गरिएन।
भूमि दर्शन
त्यस्तै नै भूमि, दर्शन, तनु भूमि। अब यहाँ भूमि भन्नाले यहाँ तह तह भन्ने बुझ्नुपर्छ। यो मनको अवस्था हो। यो यस्तो उस्तो, जस्तै कोही व्यक्तिले मान्छेको अनुहार हेरेर उसको मनमा के भइरहेको छ भन्ने भन्न सक्छ, तर कसै मान्छेले धेरै सङ्गत गरे तापनि आफ्नो साथीको व्यवहार कस्तो भन्ने थाहा हुँदैन। र यसरी उहाँहरूले अर्को मनको कुरा बुझ्न सक्नु भनेको पनि भूमि अनुसार क्षमता वृद्धि हुँदै जानु हो। यसो नै वीतराग भूमि, कृतादि भूमि, श्रावक भूमि भनेर छ। श्रावक धर्म जुन हामीले थेरवाद भनेर पनि चिन्छौँ, अथवा चाहिँ निर्वाण नै मूल लक्ष्यको रूपमा लिनेहरू, उहाँ श्रावकहरूको भूमिभन्दा पनि पार गरेर प्रत्येक बुद्ध भूमिलाई पनि पार गरेर यदि हामीले राम्रोसँग अभ्यास गर्न सकेनौँ भने, बुद्ध धर्मको सानो सानो अभ्यासहरू हामीले गर्न सकेनौँ भने, हामीले बोधिसत्वको अभ्यास गर्न सकेनौँ भने हामी प्रत्येक बुद्ध भूमिमा पनि पुग्न सक्छौँ, श्रावक भूमिमा पनि पुग्न सक्छौँ। र बोधिसत्व भूमि पनि पार गरेर 10 भूमि भनेको त 10 भूमिमा मात्र नबसिकन त्यसलाई पनि पार गरेर बुद्ध बन्ने। त्यसकारण बोधिसत्व र बुद्ध भन्ने पनि फरक हुन् भन्ने यहाँ थाहा हुन्छ। बोधिसत्व महासत्व अतिक्रमे, बोधिसत्व महासत्वको तहभन्दा पनि पार गएर एता नवभि अतिक्रम्य, जुन माथि गएका 9वटा भूमि छन् ती 9वटा भूमिलाई पनि पार गरेर बुद्ध भूमिमा प्रतिष्ठित हुन्छ। यहाँ बुद्ध भूमिको कुरा आयो। बुद्ध भूमि भनेकै बोधिसत्व भूमिभन्दा पनि पार गरिसकेपछि आउने हो, अन्यथा हामी बोधिसत्व भूमिमा मात्र पनि सीमित हुन सक्छौँ। बुद्ध भूमो प्रतिष्ठित, बुद्ध भूमिमा उहाँहरू रहनुहुन्छ, अर्थात् उहाँहरू एउटा देशमा एउटा ठाउँमा पर्यो भने कि उहाँहरूको चित्तको अवस्था चाहिँ बुद्धहरूको जस्तै हुँदै हुँदै गयो भन्ने हो, बुद्धहरूकै चित्त भयो भन्ने अर्थमा यो भनिएको हो।
इयं बोधिसत्वस्य महासत्वस्य दशभूमि अथवा
यही नै बोधिसत्व महासत्वहरूको दशभूमि हो।
एवं यसोबदे बोधिसत्व महासत्व महायान सम्प्रस्थितो भवति।
यस किसिमको अभ्यास गरेर जानेवाला अथवा जानुलाई नै बोधिसत्व महासत्वको महायान भूमि सम्प्रतिष्ठित भनिन्छ। अर्थात् हामी बोधिसत्व महासत्वहरूले महायान सम्प्रतिष्ठित अर्थात् महायानको मार्गमा लागेको भन्ने जनाउँदछ। सो बोधिसत्व यसरी अभ्यास गर्दै गयो भने चाहिँ ऊ साँच्चै महायानको भूमिसम्म पुगेको हुन्छ। यदि उसले गर्न सकेन भने, यो गर्न सकेन, त्यो गर्न सकेन, अथवा ध्यान गर्न सकेन, समाधि लाभ गर्नै सकेन भने पनि हामी चाहिँ बोधिसत्व भूमिमा पुग्दैनौँ। अर्थात् हामीले बोधिसत्व भूमिमा पुगेनौँ भने हामी बुद्ध भूमिमा पनि पुग्दैनौँ, र त्यो भएन भने हामी महायानी पनि भएनौँ, किनभने हामी महायान भूमिमा पनि गएका छैनौँ। यसकारण हामीले यतिसम्म अभ्यास गर्न सक्यौँ भने महायान भूमि प्रस्थित, महायान भूमिमा प्रस्थान गरेको, छिरेको भन्ने अर्थ लाग्दछ। र यो प्रथम भूमिदेखि लिएर सुरु भएर दशौं भूमिसम्मको कुरा भयो। र यस अन्तर्गत यहाँभित्र थुप्रै हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, जस्तै नै अब हामीले हेर्दाखेरि लाग्दछ कि काठमाडौँ उपत्यकामा रहेका धर्म अभ्यासीहरू थुप्रै छन्, पूजापाठ गर्न रुचाउनेहरू थुप्रै छन्, त्यस्तै नै भिक्षु भएका नभएकाहरू, धर्मदेशना गरेकाहरू हामीले देख्दाखेरि यहाँ त धर्मको एकदमै व्याख्या भइरहेको जस्तो लाग्छ, धर्मको धेरै कार्यहरू भइरहेको जस्तो लाग्छ। तर वास्तविकमा साँच्चै नै बुझेर जाने हो भने त यो 10 आवेनिक, अष्टादश आवेनिक बुद्ध धर्मको के हो, 10 पारमिता भनेको के हो, 10 पारमिताको अभ्यास कसरी गर्ने, 10 पारमिता अन्तर्गत 3-3 भागमा गरेर 30 पारमिताको व्याख्या छ। अब यस प्रकारको व्याख्याहरूलाई हामीले गर्दै जाने हो भने मात्र साँच्चै नै पारमिता अभ्यास के हो, महायान के हो भने त्यति बेला मात्र हामीले बुझ्छौँ। तसर्थ सर्वाकारज्ञता ज्ञान, सर्वभाषानुसन्धि अर्थात् क्लेशका सबै प्रकारका वासनाले हामीलाई लिप्त गराइरहेको छ। सन्धि भनेको हामीलाई लिप्त गराइरहेको छ, जोडिरहेको छ। र यसरी हामीले थाहा नभइकनै यो मैलो जस्तो भएर, गन्ध जस्तो भएर हामीसँग क्लेशहरू टाँसिएका छन् र ती क्लेशहरूलाई पनि प्रहाणम भवति, प्रहाण गर्नुपर्छ, गर्न सकिन्छ। यहाँ क्लेश भन्नु र अनुसन्धि यी कुराहरूलाई पनि बुझ्न जरुरी छ। क्लेश भन्ने बित्तिकै 20वटा विभिन्न क्लेशहरूको कुरा आउँछ। त्यसलाई चिन्नु पर्यो। त्यसलाई चिनेर अभ्यास गर्दै गर्दै त्यसलाई चिन्दै चिन्दै हामी अगाडि बढ्नुपर्छ। त्यसरी बढेको खण्डमा मात्र हामीले ज्ञानलाई बोध गर्न सक्छौँ। आजबाट हाम्रो दशभूमिको चर्चा समाप्त भएको छ। यसपछिको कक्षामा हामीले च्याप्टर अर्थात् शक्र परिवर्तमा जानेछौँ। यसपछि एउटा रिभिजन कक्षा गरौँ। आजलाई हामी यति नै राखौँ। अर्को क्लासमा चाहिँ नयाँ च्याप्टरमा जानु अगाडि पहिलो च्याप्टरमा आएका अष्टादश आवरणिक बुद्ध धर्म, दशभूमि, दशबल इत्यादि विषयलाई लिएर यसको समरी, साथै बोधिसत्व भनेको के हो, बोधिसत्वको अभ्यास के हो भन्ने विषयलाई लिएर एउटा समरी प्रस्तुत गर्नेछौँ। बोधिसत्वलाई चिन्नको निमित्त यो एकदमै महत्त्वपूर्ण हुनेछ। आजको लागि यतिमै राखौँ।
सीत्यतु एतत् विस्मृति चिन्तित सात्यतु मेतत् मनसा च भवन् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रतिपन्नं सकल धर्मराज तथागतपिन्सं गु धर्मय् आस्कना बियात थ्व धर्मय् आस्कना इति सीमा। इति श्री जगत्प्राणिया जय। नमो रत्नत्रयाय।